सबैले भन्नुहोस् त, पाँच काम पाँच दाम। के भनेको होला? यो फर्मुला है तपाईँको लागि, विश्वासीहरूको लागि एउटा विशेष फर्मुला हो यो। के भन्दाखेरि चाहिँ हामीले पाँचवटा काम गर्यो भने परमेश्वरले पाँचवटा दाम दिनुहुन्छ अथवा प्रतिफल दिनुहुन्छ, पाँचवटा फल दिनुहुन्छ। आमेन, हालेलुया। 5 things, 5 results. अघि हामीले पाँचवटा काम गर्यो भने त्यो कामको प्रतिफल अथवा त्यसको दाम अथवा त्यसको फल चाहिँ कसले दिनुहुन्छ अरे? परमेश्वरले दिनुहुन्छ अरे। हालेलुया। र यो वचन हामी हेर्नेछौँ। पाँचवटा म वचन बोल्छु, बेसी बोल्दिनँ म, तर अवश्य नै यो वचनले तपाईँको हृदयमा, तपाईँको जीवनमा काम गरेका हुन्। ओके, पाँचवटा काम हामीले गर्नुपर्छ अनि पाँचवटा काम अथवा पाँचवटा दाम चाहिँ कसले दिनुहुन्छ अरे? परमेश्वरले दिनुहुन्छ। आमेन। पहिलो, तपाईँले परमेश्वरलाई खोज्नुभयो भने, आमेन, परमेश्वरले थप्नुहुन्छ। Hallelujah. If you seek God, God will add you. यदि तपाईँले परमेश्वरलाई खोज्ने काम गर्नुभयो भने, प्रभु यीशुलाई खोज्ने काम गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले थप्ने काम गर्नुहुन्छ, आशिष दिने काम गर्नुहुन्छ भनेको। आमेन। हामी सबैले जान्दछौँ मत्ती 6 अध्याय त्यसको 33 पदले, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। First seek the kingdom of God and his righteousness, everything shall be added unto you. पहिला तपाईँको पाठ, पहिला तपाईँले गर्नुपर्ने कर्म, पहिला तपाईँले गर्नुपर्ने काम के रहेछ? पहिला चाहिँ के गर्ने अरे? परमेश्वरको राज्यलाई, हालेलुया, अनि उहाँको धार्मिकतालाई खोज्ने। यदि तपाईँले परमेश्वरलाई अनि परमेश्वरलाई खोज्ने काम गर्नुभयो भने, प्रभु यीशुलाई खोज्ने काम गर्नुभयो भने, बाइबलले भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले के गर्नेछ अरे? पाउनेछ। बाइबलले त्यो भन्छ, जबसम्म पाउँदैन तबसम्म के गर्नु अरे? खोज्नु। Call on the Lord while he may be found. जबसम्म प्रभु पाउँदैन हामीले खोज्ने काम गर्नुपर्छ। हालेलुया। अनि प्रभु हाम्रो परमेश्वर यति अथाह हुनुहुन्छ, यति गहिरो हुनुहुन्छ, यति महान हुनुहुन्छ, यति ठुलो हुनुहुन्छ कि हामीले न त उहाँलाई नाप्न सक्छौँ, न त उहाँको उचाइलाई नाप्न सक्छौँ, न त उहाँको गहिराइलाई नाप्न सक्छौँ, न त उहाँको चौडाइलाई नाप्न सक्छौँ हामी। तर याद गर्नुहोस्, हामीले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई हामीले खोज्यौँ भने त्यहाँबाट के भनेको छ? यी सबै थोकहरू, हामी एभ्रिथिङ भनेको छ त्यहाँ, सबै थोक, तपाईँलाई चाहिने सबै कुराहरू परमेश्वरले के गरिदिनुहुन्छ अरे? थपिदिनुहुन्छ अरे। परमेश्वर त्यसलाई जोडिदिनुहुन्छ। जुन कुरा आज तपाईँकोमा छैन, तर तपाईँले परमेश्वरलाई खोज्ने काम गर्नुभयो भने, परमेश्वरको राज्यलाई खोज्ने काम गर्नुभयो भने परमेश्वरले त्यसलाई थपिदिन्छ अरे। हालेलुया। तपाईँ मेरो जीवनमा धेरैपल्ट परमेश्वरले ठुलो ठुलो गवाई बनाउनु भएको छ। परमेश्वरको राज्यलाई, उहाँको धार्मिकतालाई खोज्ने मात्रै काम गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको बिजनेसमा परमेश्वरले आशिष दिँदै जानुहुन्छ। हालेलुया। त्यति मात्र होइन, तपाईँको मण्डलीमा पनि परमेश्वरले आशिष दिँदै जानुहुन्छ। अनि त्यो हामीले देखिरहेका छौँ। हालेलुया। हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यकताहरू, हामीमा नभएका कुराहरू, हामीमा अभाव भएका कुराहरू, हामीले इच्छा गरेका कुराहरू, पैसा भनौँ न किन चाहन्छौँ तर हाम्रोमा पैसा छैन, त्यस्तो समयमा परमेश्वर के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे? थपिदिनुहुन्छ। हालेलुया। तर तपाईँले एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ? पहिला कसलाई? तपाईँले अरू थोकलाई होइन, संसारका कुरालाई होइन, संसारको थोकहरूलाई होइन। याद गर्नुहोस्, तपाईँले पहिलो प्रायोरिटी चाहिँ यदि परमेश्वरलाई, परमेश्वरको धार्मिकतालाई दिनुभयो भने सबै कुरो के हुन्छ अरे? थपिन्छ। हालेलुया। सबै कुरो परमेश्वरले तपाईँ के गरिदिन्छ अरे? थपिदिनुहुन्छ। एडिङ भनेको छ, everything shall be added unto you. Added unto you भनेको के भनेको? दिन प्रतिदिन बढ्दै जानेछ। आज 2 छ भने भोलि 4, पर्सि 6, त्यहाँबाट के हुँदै निकोर्सी के हुँदै जान्छ? 8, 10, 12, 14, 16, 18, 20 हुँदै जान्छ। भने तपाईँको जीवनमा कुनै पनि कुरा, खुसी भन्नुहोस्, आनन्द भन्नुहोस्, शान्ति भन्नुहोस्, आशिष भन्नुहोस्, पैसा रुपियाँ भन्नुहोस्, सन्तान भन्नुहोस्, जे पनि भन्नुहोस्, परमेश्वर तपाईँको जीवन के गर्दै जान्छ? Everything shall be added. This is the promise of the Lord. यो प्रभुको भनौँ न तपाईँको निम्ति के हो? वादा हो। परमेश्वरले आफै भन्नुभएको, पहिला चाहिँ एउटा काम गर, पहिला चाहिँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज है। This is your part. यो तपाईँले गर्नुपर्ने कर्तव्य हो। तपाईँले यदि गर्नुभयो भने चाहिँ everything shall be added unto you. सबै कुरो तिमीलाई के गर्नुहुन्छ? थपिनेछ। त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। तपाईँको काम अनि परमेश्वरको काम। हालेलुया। अनि तपाईँले त्यो यस्तो काम पनि गर्नु पर्दैन जुन तपाईँले गर्न सक्नुहुन्न। त्यस्तो पनि परमेश्वरले सोधेको छैन तपाईँलाई। यस्तो काम सोधेको छैन जुन कुरो गर्न कठिन छ। याद गर्नुहोस्, त्यो पनि प्रभुले तपाईँलाई सोधेको छैन। जुन कुरो तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ ती कामहरू तपाईँले गर्नुभयो भने परमेश्वरले यस्तो यस्तो काम गर्नुहुन्छ। जुन कुरो चाहिँ इन्कम्पेरेबल भन्छ नि, जुन कुरो तपाईँले पैसासँग, जुन कुरो तपाईँले कुनै कुरोसँग तपाईँले तुलना गर्न सक्नुहुन्न, त्यो अमूल्य वस्तुहरू, जुन कुरो तपाईँले किन्न सक्नुहुन्न, जुन कुरो तपाईँले सोचेर सोच्नु सक्नुहुन्न, त्यस्ता कुराहरू प्रभुले तपाईँलाई दिन्छु भनेर तपाईँलाई के गरेको छ? वायदा गरेको छ। आमेन। यसै कारण एउटा काम गर्नुहोस्, आजदेखि परमेश्वरको राज्य, परमेश्वरको धार्मिकताले के गर्नुहोस्? खोज्नुहोस्। आमेन। त्यसमा लागि पर्नुपर्छ। त्यहाँबाट हेर्नुहोस्, बिस्तारै तपाईँलाई थाहा नै हुँदैन। It's a process. यो प्रणाली हो। तपाईँले आफ्नो काम गर्नुहोस्, परमेश्वरले आफ्नो काम गर्छ। तपाईँ दोकानमा जानुहोस्, तपाईँलाई सोच्नु, तपाईँलाई एक ब्याग चामल चाहियो, राइस चाहियो, तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ? जुन दाम त चामलको दाम छ त्यो दाम दिनुहुन्छ, तपाईँलाई त्यसले के दिन्छ? तर फाइदा केही छैन नि त। तपाईँले चामलको दाम दिनुभयो, त्यसले तपाईँलाई के दिँदैछ? चामल। परमेश्वरले त्यो पनि भनेको छैन, तैँले मलाई दे म तँलाई दिन्छु पनि भनेको छैन। हेर्नुहोस् त, यहाँ परमेश्वर के भन्दैछ भने, अब तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ अरे, पैसा राख्दाखेरि तपाईँले म सालमा 8% है, कसैले जिपिएफ भन्छ, एपिएफ भन्छ, तपाईँहरू काम गर्नुहुन्छ, कसैको के भन्छ त्यसलाई इपिएफ, इपिएफ कतिजनाले काम गर्नेहरूको तपाईँको गभर्मेन्टको, स्टेट गभर्मेन्टबाट इपिएफ पाउनुहुन्छ, प्रोभिडेन्ट फन्ड हुनुहुन्छ। बेसीभन्दा कति 10%, 11%, 12% कति दिन्छ सालमा? 100 रुपियाँको 10 रुपियाँ दिन्छ तपाईँलाई सालमा। तर हाम्रो परमेश्वर त्यसो पनि भन्दैन। हाम्रो परमेश्वर कसरी दिनुहुन्छ अरे? हेलो हजुर, खाँदी खाँदी, आमेन, भरिने गरी। त्यति मात्र होइन, के गर्ने अरे? पोखिने गरी दिनुहुन्छ अरे। हालेलुया। हाम्रो परमेश्वर कति दिनुहुन्छ थाहा छ तपाईँलाई? 100 फोल्ड। कति अरे? हाम्रो परमेश्वर 100 गुणा दिने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। 100% पनि होइन, 100% पनि होइन। 100% भने कति भनेको? 100 रुपियाँको 100 रुपियाँ। तर हाम्रो परमेश्वरको वचन अनुसार 100 फोल्ड भने 100 गुणा भने कति हो? 100को 100 गुणा, 100मा अझ दुईवटा 100 लाग्छ त 10,000, 100को कति अरे? 10,000। कसरी तपाईँ परमेश्वरले त्यसलाई इक्वलाइज गर्नुहुन्छ, कसरी त्यसलाई पूर्ति गर्नुहुन्छ, त्यो परमेश्वरलाई थाहा छ, किन बाइबलमा लेखिएको छ। हालेलुया। पहिला परमेश्वरको राज्य, उहाँको धार्मिकतालाई तपाईँले खोज्नुभयो भने सबै कुरो तपाईँलाई के हुन्छ अरे? थपिँदै जान्छ। हालेलुया। याद गर्नुहोस्। दोस्रो, तपाईँले के गर्नुपर्छ? पहिला के भने परमेश्वरको राज्यलाई के गर्नुपर्छ अरे? खोज्नुपर्छ। अनि परमेश्वर के प्रतिफल दिनुहुन्छ अरे? सबै कुरो के हुन्छ अरे? थपिनेछ। आमेन। दोस्रो, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुभयो भने सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। हालेलुया। तपाईँले के गर्नुहुन्छ अरे? परमेश्वरलाई प्रेम मात्रै गर्नुभयो भने परमेश्वरले तपाईँको सबै कुरो, आमेन, एउटा दुईटा होइन, सबै कुरो मिलेर के हुन्छ अरे? तपाईँको जीवनमा भलाइ उत्पन्न गर्छ अरे। रोमी 8:28 मा, रोमन्स 8:28 मा परमेश्वरलाई तपाईँले प्रेम गर्नुभयो भने परमेश्वर के गर्नुहुन्छ? रोमी 8:28, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरामा मिलेर भलाइ नै के हुन्छ अरे? उत्पन्न हुन्छ, गर्दछन् उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, कसको निम्ति? परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने याद गर्नुहोस्, अब तपाईँले भन्नुहुन्छ मैले कसरी प्रेम गर्ने? हामी प्रेम गर्ने मान्छे होइन, हामी जान्दछौँ प्रेम के हो। हामी घरमा पाल्ने बिरालो कुकुरलाई त माया गर्छौँ। तपाईँले आफन्तलाई कति माया गर्नुहुन्छ? आफ्नो श्रीमान श्रीमतीलाई कति माया गर्नुहुन्छ? आफ्ना छोरा छोरीलाई कति माया गर्नुहुन्छ? प्रेम हामीलाई थाहा छ। प्रेम भन्ने कुराबाट हामी अन्जान छैनौँ। हामीले प्रेम गर्दै आएका हौँ। याद गर्नुहोस्, तपाईँले यस्तो भनौँ न, यस्तो व्यक्तिलाई अथवा यस्तो परमेश्वरलाई तपाईँले प्रेम गर्नुपर्छ जसले तपाईँलाई प्रेम गरेर आफैलाई के गर्नुभयो? दिनुभयो। आमेन। यीशुले तपाईँलाई प्रेम गर्नुभयो। बाइबलले भन्छ, when we were still sinners, Christ died for our sins. जब हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो? मर्नुभयो। याद गर्नुहोस्, तपाईँ जन्मिनु भएको थिएन, तपाईँको नामो निशान थिएन, तपाईँको यो पृथ्वीमा कुनै अस्तित्व थिएन, त्यति बेला परमेश्वरले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। आमेन, हालेलुया। प्रभु येशूले तपाईँको निम्ति कलवरीको क्रुसमा आफ्नो प्राण समर्पण गरिसक्नु भएको छ भने उहाँले तपाईँलाई कति प्रेम गर्नुभयो। बाइबलले भन्छ हामी एकअर्कालाई यस कारणले प्रेम गर्छौँ किनभने उहाँले हामीलाई के गर्नुभयो? प्रेम गर्नु। We love each other because God loved us first. हामी एकअर्कालाई प्रेम यस कारणले गर्छौँ किनभने पहिला चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। तपाईँले परमेश्वरलाई पहिला प्रेम गरेको होइन, परमेश्वरले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। प्रभु येशूले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। आमेन। अब तपाईँको पालो आएको छ, तपाईँले येशूलाई प्रेम गर्नुपर्छ। हालेलुया। तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। कसरी प्रेम गर्ने? सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले, सम्पूर्ण हजुर बलले। आमेन। With all your heart, with all your soul and with all your strength. परमेश्वरलाई जब तपाईँले प्रेम गर्नुहुन्छ नि, यहाँ बाइबलले भन्छ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरो मिलेर के हुन्छ अरे? भलाइ नै के हुन्छ अरे? उत्पन्न हुन्छ। Everything works for good those who love him. उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरो मिलेर के हुन्छ अरे? भलाइ उत्पन्न। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, तर सबै कुरो मिलेर के हुन्छ अरे? परमेश्वर के गर्नुहुन्छ अरे? तपाईँको ड्युटी के हो? तपाईँको रेस्पोन्सिबिलिटी के हो? परमेश्वरलाई प्रेम गर्नुहोस्। परमेश्वरले के गर्छ? भलाइ। आमेन। सबै कुरो मिलेर के गर्छ अरे? परमेश्वरले भलाइ प्रकट गर्छ। Praise the Lord. आमेन। कति राम्रो राम्रो कुरो प्रभुले हामीलाई सिकाइरहनु भएको छ। याद गर्नुहोस्। दोस्रो काम तपाईँको के अरे? उहाँलाई के गर्ने? प्रेम गर्ने। उहाँले दिनुहुने दाम सबै कुरो मिलेर के हुन्छ अरे? भलाइ नै के हुन्छ अरे? उत्पन्न हुन्छ। तपाईँको जीवनमा, आत्मिक जीवनमा, तपाईँको भौतिक जीवनमा, तपाईँको भनौँ न, तपाईँको आर्थिक जीवनमा, तपाईँको सामाजिक जीवनमा, पारिवारिक जीवनमा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। किन? किन तपाईँले परमेश्वरलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। हालेलुया।
नम्बर 3, तपाईँले के काम गर्नुभयो भने, यदि तपाईँ उहाँमा रहिरहनु भयो भने, if you abide in him, यदि यीशुमा, प्रभु यीशुमा तपाईँ बनिरहनु भयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँले अब याद गर्नु, तेस्रो कुरो, पहिलो कुरो के भने मैले, पहिलो कुरो के भने, यदि तपाईँले परमेश्वरको राज्यलाई खोज्नुभयो भने परमेश्वरले के गर्नुहुन्छ अरे? सबै कुरो तपाईँलाई थपिदिनुहुन्छ। यदि तपाईँले परमेश्वरले के गर्नुभयो भने, प्रेम गर्नुभयो भने परमेश्वरले के गर्नुहुन्छ अरे? तपाईँ सबै कुरो भलाइ नै उत्पन्न गर्नुहुन्छ। नम्बर 3, तपाईँले यदि परमेश्वरको मतलब प्रभु यीशुमा रहिरहनु भयो भने, यदि उहाँसँग सङ्गति छ, उहाँसँग सम्बन्ध छ भने उहाँले के गर्नुहुन्छ अरे? उहाँले के भन्छ अरे? तपाईँले धेरै फल फलाउन सक्नुहुन्छ। आमेन। If you abide in him, you shall bear much fruit. तपाईँले धेरै फलहरू के गर्नुहुन्छ अरे? फलाउनुहुन्छ। तपाईँको काम के रहेछ? तपाईँले तेस्रो काम के रहेछ? उहाँमा बनिरहनु। तपाईँको दाम के रहेछ? उहाँबाट के आउँदैछ? दाम के आउँदैछ? हजुर, इनाम के छ? प्रतिफल के छ? तपाईँले धेरै फल फलाउन सक्नुहुन्छ। यूहन्ना 15 अध्यायको 5 पद हामी पढ्दैछौँ। दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ र म उसमा, उसले धेरै फल फलाउँछ। आमेन। यहाँ यीशुले भन्नुभयो, दाखको बोट म हुँ, I am the vine and you are the branches. तिमीहरू के हो? त्यो हाँगाहरू हो। के हो तपाईँ? त्यो रुखको के हुनुहुन्छ? हाँगाहरू हुनुहुन्छ। आमेन। यदि जो ममा रहन्छ म उसमा, उसले धेरै फल फलाउँछ। आमेन। तपाईँले के गर्नुभयो भने उहाँ को हुनुहुन्छ अरे? दाखको बोट हुनुहुन्छ। तपाईँ उहाँको के हुनुहुन्छ अरे? हाँगा हुनुहुन्छ। हाँगा केसँग जोडिएको हुन्छ? रुखसँग। यीशुले भन्नुभयो, यदि तिमी ममा रहेनौ भने तिमीहरू के पनि फल फलाउन सक्दैनौ। र यहाँ यीशुले भन्नुभयो, यदि तिमी ममा बनिरह्यो भने अनि म तिमीमा बनिरहन पर्छ। त्यसो हो भने तिमीले धेरै फल फलाउनेछ। You will bear much fruit. थोरै पनि होइन, धेरै फल फलाउनु हुनेछ। आमेन। तपाईँको काम के अरे? तेस्रो, तपाईँ के गर्ने? उहाँमा बनिरहने, प्रभु यीशुमा बनिरहने। हाँगा काट्यो कि त हाँगा सुकेर जान्छ, त्यो हाँगा फेरि काम आउँदैन, त्यो हाँगाले फेरि फल फलाउन सक्दैन। त्यसरी तपाईँ अनि हामी चाहिँ यीशुसँग के हुनुपर्छ अरे? जोडिएको हुनुपर्छ, उहाँमा बनिरहन पर्छ। हालेलुया। त्यो रुखबाट के गर्छ थाहा छ? हाँगालाई के पाउँछ? हजुर, हाँगालाई पाउनु पर्ने भनौँ न अक्सिजन, भनौँ न त्यो कार्बन डाइअक्साइड भनौँ, त्योमा पाउने फोटोसिन्थेसिस भनौँ अघि, अनि त्यसमा भनौँ न कतिवटा रुख सुकेर गएको हुन्छ, त्यसको हाँगा पनि सुकेको हुन्छ। यदि रुख मजबुत छ भने त्यसको हाँगा पनि के हुन्छ भने मजबुत हुन्छ। रुख राम्रो छ भने हाँगा पनि के हुन्छ? राम्रो हुन्छ। अनि हाँगाले पनि के गर्छ? धेरै फल दिन्छ। हामी तपाईँ यीशुमा बनिरहनु भयो भने प्रभु यीशुले गर्नुभएको प्रमिस हो यो, प्रभु यीशुले गर्नुभएको वायदा हो यो। तपाईँले धेरै धेरै के गर्नुहुन्छ अरे? फल फलाउनुहुन्छ। अनि हामीलाई फल धेरै मनपर्छ। आमेन। जब फल फल्छ नि, त्यो फलले के गर्छ थाहा छ? त्यो परिवारलाई धेरै के गर्छ? हजुर, सहायता गर्छ। हाम्रो उता सुन्तलाको बगान हुनेहरू, पहाडमा सुन्तलाको बगान हुनेहरू के गर्छ? के माथि भर पर्छ? कहिले ठन्डा महिना आउँछ र सुन्तला लाग्छ। जब त्यो चिचिला लाग्न थाल्छ नि, त्यति बेला अझ उसको खुसी हुँदै के जान्छ? बढ्छ। जति त्यो सुन्तला बढ्दै गयो, मालिकको खुसी त्यस्तै के हुँदै जान्छ? बढ्दै जान्छ। अनि जति ठुलो हुँदै गयो, वाउ, यो पालि त बेसी पो भयो।
अनि जब त्यो पाक्दै जान्छ नि, अझ झन् खुसी हुन्छ। धानको खेत छ भने धान जुन दिन जुन भनौँ, जुन पालो चाहिँ एकदमै धेरै राम्रो सप्रेर जान्छ, मालिक सबैभन्दा बेसी के हुन्छ? खुसी हुन्छ। आमेन, हालेलुया। अनि धेरै त्यसले के दिन्छ? फल दिन्छ। याद गर्नुहोस्, तपाईँ अनि हामीमा धेरै फल लाग्नुपर्छ। हालेलुया। फल चाहिँ आशिष हो। यहाँ जति पनि कुरा बोल्दैछु नि, यो तपाईँको जीवनमा घाटाको कुरा होइन, फाइदाको कुरा बोल्दैछु। यो चाहिँ फर्मुलाको रूपमा लिनुहोस्। यो सूत्र पाँच काम पाँच दाम। याद गर्नुहोस्, किन सिधै सजिलो भन्दैछु भने तपाईँलाई याद होस् भनेर यो फर्मुला हो। पाँच काम पाँच दाम। पहिला के काम अरे? परमेश्वरलाई तपाईँले खोज्नुभयो भने, राज्यलाई खोज्नुभयो भने दाम के? सबै कुरो थपिन्छ। यदि उहाँलाई तपाईँले प्रेम गर्नुभयो भने सबै मिलेर भलाइ नै के हुन्छ अरे? उत्पन्न हुन्छ। तेस्रो, उहाँमा तपाईँ बनिरहनु भयो भने तपाईँको काम, उहाँको दाम चाहिँ के अरे? धेरै फल फलाउँछ। हालेलुया। हेर्नुहोस् त, घाटा छ भनेपछि तपाईँबाट कोसिस हुनुपर्छ। तपाईँमाथि डिपेन्ड छ। यदि थपी माग्नुहुन्छ भने, भलाइ उत्पन्न हुन चाहनुहुन्छ भने, अघि अनि तपाईँको भनौँ न, तपाईँको जीवनमा के भनौँ, यहाँ फल फलाउन चाहनुहुन्छ भने तपाईँमाथि निर्भर छ। हालेलुया। यूहन्ना 5:15 फेरि पढ्दैछु, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ के हो? हाँगा। जो ममा रहन्छ र म उसमा, उसले धेरै फल फलाउँछ। प्रकाशित वाक्य 3:20 के भन्छ? हेर, म द्वारमा के खडा भएर के हुन्छु? ढकढकाइरहेको छु। यदि कसैले मेरो आवाज सुन्छ अनि द्वार खोल्छ भने म भित्र आउनेछु, अनि म उसित भोजन गर्नेछु, अनि उसले मसित के गर्नेछ? भोजन गर्नेछ। आमेन। प्रभुले तपाईँको द्वारलाई खटखटाइरहेको छ। प्रभुले तपाईँलाई सोधिरहेको छ। प्रभुले तपाईँलाई हेरिरहेको छ। आमेन। क्रिसमसमा त यो होइन, खोला खोला ढोका खोल्दैन किन नि। क्रिसमसमा त गएर ढोकाको प्रतीक्षा नगर्नु सरकारको, पहिला आफ्नै ढोका खोल्नुहोस्। हजुर, खोला खोला ढोका भन्दै क्रिसमसमा क्यारल मात्रै गाउनु होइन, अर्काको ढोका मात्रै होइन, पहिला आफ्नो ढोका खोल्नुहोस्। हालेलुया। तपाईँले त्यो गर्नुभयो भने प्रभु यीशु तपाईँभित्र आउँछु भनेको छ। आमेन। अनि तपाईँले उहाँसँग भोजन गर्नुहुनेछ, अनि उहाँले तपाईँसँग के गर्नुहुनेछ? भोजन गर्नु। अनि कस्तो सङ्गति हेर्नुहोस् त, कस्तो प्रभु तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँसँग प्रभु जोडिन चाहनुहुँदैछ। आमेन। तपाईँ उहाँमा लागिरहन पर्छ, उहाँबाट कहिले पनि नहट्नुहोस्, कहिले पनि तपाईँ अलग नहुनुहोस्, कहिले पनि उहाँको सङ्गतिबाट, उहाँको प्रेमबाट, उहाँको अनुग्रहबाट, उहाँको शान्ति, उहाँको आनन्दबाट कहिले पनि अलग नहुनुहोस्। याद गर्नुहोस्, तपाईँ बनिरहनु भयो भने तपाईँले धेरै फल फलाउनुहुन्छ। हेर्नुहोस् त, 5 काम 5 दाम। नम्बर 4, यदि उहाँको वचन तपाईँमा रहिरह्यो भने तपाईँको काम के अरे? यदि परमेश्वरको वचन, प्रभुको वचन तपाईँभित्र रहिरह्यो भने तपाईँले जे भन्नुहुन्छ त्यो पाउनुहुन्छ। आमेन। ब्ल्याङ्क चेक। कसले ब्ल्याङ्क चेक दिन्छ? ब्ल्याङ्क चेक कसैले दिन्छ? हजुर, ब्ल्याङ्क चेक दिनु खतरा हो। ब्ल्याङ्क चेक दिँदा पनि कसैले के गर्छ त्यसलाई कट गरेर के अरे त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, क्यान्सल चेक गर्नुहुन्छ। त्यसलाई के अरे, लोन लिनुभयो भने तपाईँले क्यान्सल चेक दिनुपर्छ। एउटा चेक त दिनुपर्छ तर क्यान्सल गरेर त्यो उसले रिटर्न चाहिँ गर्नु सक्दैन। तर ब्ल्याङ्क चेक कसैले पनि दिँदैन। तर बाइबलले भन्छ, परमेश्वरले यहाँ ब्ल्याङ्क चेक दिएको छ। This is blank check. Hallelujah. यूहन्ना 15:7 तिमीहरू ममा रह्यौ, यीशुले भन्नुभएको, मैले होइन, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ अनि त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। If you abide in me and my words abide in you, Whatever you ask, जे पनि तिमीहरूले माग्छौ के गर्छ अरे, त्यो तिमीहरूको it shall be done unto you. यो चाहिँ तिमीहरूको निम्ति हुनेछ भनेर यो पनि प्रतिज्ञा हो। तपाईँले चौथो के अरे के गर्नुपर्छ? हजुर, तपाईँले के गर्नुपर्छ अरे? उहाँको वचन तपाईँमा रहनुपर्छ। हजुर, हामी खालि वचन पढ्दैछौँ, वचन सुन्दैछौँ, तर यो वचन तपाईँले राख्नुहोस्। हजुर, हामी खाना खान्छौँ नि, यो भुँडीले वचन राख्छ। के राख्छ अरे? हेलो, यो भुँडीले वचन राख्छ, के अरे खाना राख्छ। जे खान्छौँ नि तपाईँले खाना के राख्छ? हजुर, त्यसरी नै तपाईँले वचन जे सुन्नुहुन्छ नि त्यो तपाईँको हृदयले राख्छ। त्यो तपाईँ भित्र रहन पर्छ। भित्र छ भने मात्रै बाहिर निस्किन्छ। याद गर्नुहोस्। यसै कारणले वचनलाई भित्र राख्नुहोस्। यदि तपाईँले यीशुको वचनलाई अथवा परमेश्वरको वचनलाई आफूभित्र राख्नुभयो भने तपाईँको काम के अरे? परमेश्वरको वचनलाई भित्र राख्नुहोस्। हालेलुया, तपाईँको जीवनमा राख्नुहोस्। यदि तपाईँको परमेश्वरको वचन तपाईँ बनिरह्यो भने, if you abide in his words, यदि उहाँको वचन तपाईँमा रह्यो भने, यदि तपाईँले उहाँको वचनलाई पालन गर्नुभयो भने के हुन्छ अरे? तिमीहरूले जे पनि माग्छौ त्यो तिमीहरूको निम्ति गरिनेछ। के काम? काम चाहिँ के हो? चौथो, हजुर, उहाँको वचनलाई, हजुर, त्यो वचनमा रहिरहनु, त्यो वचनमा पालन गर्नु, त्यो वचनमा रहिरहनु। तपाईँले त्यो गर्नुभयो भने, यदि यहाँ बाइबल भन्छ नि, आज्ञा पालन गर्नेहरूको निम्ति आज्ञा त्यति कठिन छैन अरे। आज्ञा पालन गर्नेहरूको निम्ति आज्ञा कुनै पनि कठिन छैन। परमेश्वरले बाइबलमा यस्तो कुनै कठिन काम भनेको छैन जुन कुरो तपाईँले गर्न सक्नुहुन्न। सजिलो कामहरू तपाईँमाथि नै छ, तपाईँको इच्छामाथि छ। तपाईँले खालि हाँ मात्रै भन्नुपर्छ, तपाईँले अलिकति कोसिस मात्रै गर्नुपर्छ। हेर्नुहोस् त, तपाईँको काम हो उहाँको वचनलाई तपाईँमा राख्नुभयो भने तपाईँले जे पनि माग्नुहुन्छ त्यो भन्यो होइन, मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ, त्यो तिमीहरूको निम्ति गरिनेछ। It shall be done unto you. तिमीले जे माग्छौ त्यो तिमीले पाउँछौ भनेको। आमेन। हेर्नुहोस् त, कुनै आज्ञा जुन यहाँ अहिले म भन्दैछु गर्नुपर्ने काम कठिन छ? हजुर, परमेश्वरको राज्यलाई खोज्न सक्छौँ, परमेश्वरलाई प्रेम गर्न सक्छौँ, परमेश्वरमा प्रभु यीशुमा रहन सक्छौँ, प्रभु यीशुको वचन हामीमा रहन सक्छ। सजिलै छ त हौ। यसको लागि पैसा पनि चाहिँदैन, एक पैसा खर्च हुँदैन। यो जे पनि बताउँदैछु नि, एक पैसा खर्च छैन। यो आइटम्स कुनै मार्केटमा नै पाउँदैन। याद गर्नु, सजिलो छ, सजिलो छ। त्यहाँबाट हेर्नुहोस्, यस्तो यस्तो आशिष इन्कम्पेरेबल, अतुलनीय, तुलना गरेर तुलना गर्न सक्दैनौँ। त्यस्तो आशिषहरू प्रभुले तपाईँको निम्ति राखेको छ। चौथो काम। पाँचौँ काम के रहेछ? नम्बर 5, इङ्ग्लिसमा जुन शब्द लेखेको छ, मैले नेपालीमा त्यस्तो राम्रो शब्द मलाई लागेन। दुईटा ट्रान्सलेसन मैले हेरेँ, मलाई थाहा छैन कुन चाहिँ बाइबलमा छ। म यदि पढ्नेछु, म पढ्नेछु, अनि तपाईँको बाइबलमा यदि अलग लेखेको छ भने त्यो मलाई बताइदिनु। इङ्ग्लिसमा एक्नोलेज भनेको छ। एक्नोलेज गर्नु, त्यो कुरोलाई के गर्नु अरे? त्यो कुरोलाई मिलाउनु, त्यो कुरोमा मानिलिनु भनेको ठिकै हो, तर पनि अझ एकुरेट वर्ड मैले पाएको छुइनँ। यदि तपाईँले सम्झिनु भयो भने अथवा मानिलिनु भयो भने उहाँले तपाईँको निम्ति बाटो सिधा पार्नुहुन्छ अरे। आमेन, हालेलुया। हितोपदेश 3 अध्यायको 6 पदलाई पढिदिउँ। हितोपदेश 3 अध्यायको 6 पदमा यस्तो लेखेको छ, आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ। तपाईँको वचनमा के लेखेको छ? आफ्ना सबै मार्गहरूमा उहाँलाई मान अरे र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ।
तिम्रा सम्पूर्ण मार्गहरूमा परमप्रभुलाई सम्झ, उहाँले नै तिम्रो सबै मार्गहरू सोझो पारिदिनुहुनेछ।
आमेन। तपाईँले के गर्नुपर्छ अरे? उहाँलाई के गर्ने? सम्झिनु। अझ एक्नोलेज भन्ने एकुरेट चाहिँ मिनिङ चाहिँ आएको छैन। एक्नोलेज, तपाईँले कसैलाई एप्लिकेसन गर्नुहुन्छ नि, एप्लिकेसन गरेपछि उसले तपाईँलाई के गर्छ? एउटा रिप्लाई दिन्छ। मैले तपाईँको चिठी पाएँ भने एउटा रिसिप्ट दिन्छ तपाईँलाई। त्यो चाहिँ एक्नोलेज हो। तपाईँले रेजिस्टर लेटर गर्नुहुन्छ, कसैलाई चिठी पठाउनुहुन्छ, चिठी पठाउँदाखेरि तपाईँलाई के दिन्छ? पैसा दिएपछि एउटा के दिन्छ? रसिद दिन्छ। त्यो चाहिँ एक्नोलेजमेन्ट हो। त्यसरी नै बाइबलले भन्छ, तिम्रा सबै मार्गहरूमा, तपाईँको सबै मार्गहरूमा यदि उहाँलाई तपाईँले मानिलिनु भयो भने, उहाँलाई अथवा सम्झिनु भयो भने, यो त्यो कुरोलाई हाँ भन्नुभयो भने बाइबलले भन्छ उहाँले तिम्रा बाटाहरू के गर्नुहुन्छ अरे? सिधा तुल्याउनुहुनेछ। He will make your way straight. तपाईँको बाटो टेढो मेढो बाटो छ नि, त्यसलाई प्रभुले के गर्नुहुन्छ अरे? सिधा बनाइदिनुहुन्छ। हालेलुया, आमेन। तपाईँले नबुझेका कुराहरू प्रभुले सिधा बनाइदिनुहुन्छ। तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, के गरौँ, तपाईँले चाहनुहुन्छ, तपाईँले सोच्नु भएको छैन के चाहिँ गरौँ, त्यो कन्फ्युजन स्टेटमा प्रभुले तपाईँ के गर्नुहुन्छ? बाटो के गरिदिनुहुन्छ अरे? सिधा बनाइदिनुहुन्छ। भने टेढो बाटोलाई पनि प्रभुले के गरिदिनुहुन्छ अरे? तपाईँको टेढो मार्गलाई प्रभुले के गरिदिनुहुन्छ अरे? सिधा गर्नु। तपाईँले के गर्नु पर्यो? तपाईँले उहाँलाई सम्झिनु, एक्नोलेज, उहाँलाई सम्झिनुहोस्, उहाँलाई मानिलिनुहोस्। तपाईँको काम चाहिँ के रहेछ? उहाँलाई सम्झिनु, उहाँलाई मानिलिनु। अनि काम चाहिँ के रहेछ? सबै तपाईँको मार्गलाई प्रभुले के गर्नुहुन्छ अरे? सिधा बनाइदिनुहुन्छ। हालेलुया। सिधा बाटोमा हिँड्नु सजिलो हुन्छ। हजुर, टेढो बाटोमा हिँड्नु साह्रो पर्छ। हजुर, प्लेनमा सिधा बाटो हुन्छ, तपाईँलाई मजाले गर्नुहुन्छ। अस्ति म र मेरो श्रीमती गएको हामी पास्टरनी आमा अलिकति पहाडको त्यही ठाउँ उसकै गाउँमा गएको पनि फेरि म यसो पहाडमा यसो यसो गाडी घुमाइदिएको थिएँ 10-12 चक्कर। हजुर हजुर, किन बाटो टेढो मेढो छ, गाडी जस्तो घुम्छ, मान्छेको जिउ पनि त्यस्तो घुम्छ, टेढो। हजुर, सिधा बाटोमा केही फरक पर्दैन, आरामसे। हेर्नुहोस् त, तपाईँको सिधा टेढो मेढो सबै के अरे प्रभुले के गरिदिनुहुन्छ अरे? सिधा बनाइदिनु। तर के गर्नु पर्यो? हर कुरोमा उहाँलाई के गर्नु पर्यो? हजुर, एक्नोलेज गर्नु। यस लर्ड, हो प्रभु। कुनै वचन पढ्नुहुन्छ भने हो प्रभु यो वचन मेरो निम्ति हो। आमेन, हालेलुया। प्रभु यो वचन मेरो निम्ति हो, प्रभु तपाईँलाई धन्यवाद। म जहिले पनि वचन भन्छु, पहिला वचन मेरो निम्ति हुन्छ। यस लर्ड, प्रभु यो वचन साँच्चै कति मिठो छ। हालेलुया। जब मलाई त्यो वचन मनपर्छ, मलाई मेरो लागि मसँग बोल्न थाल्छ, अनि त्यो वचनको म बनाउन थाल्छु। म 4:30 उठेर मैले वचन बनाएँ। कति बजी अरे? 4:30मा मैले उठेर मैले वचन बनाएको। सबैजना सुतेको हुन्छ, सबैजना मस्त निन्द्रामा हुन्छ, त्यति बेला गहिरो निन्द्रामा हुन्छ। त्यति बेला प्रभुले मलाई उठाउनुहुन्छ, वचन लेख भन्नुहुन्छ, वचन बना भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, आफ्नो सबै मार्गहरूमा उहाँलाई के गर्नु, सबै मार्गहरूमा के गर्नु? मानिलिनु, सम्झिनु। यो काम गर्दैछु भने गलत गरिरहेको छु, ओ प्रभु यो बाटो गलत हो, के गर्नु? मानिलिनु, उहाँलाई सम्झिनु। अनि प्रभुले तपाईँको त्यो टेढो मार्गलाई चाहिँ के गरिदिनुहुन्छ अरे? सिधा गरिदिनुहुन्छ। कतिवटा कुरो बताएँ मैले, कठिन छ? कहाँ चाहिँ पैसा लाग्यो? तपाईँले गर्ने काम कति पैसा लाग्यो मलाई भन्नु न। हजुर, एउटा लुगा किन्नु जाउँ भने मलमा कति पैसा लाग्छ? जुत्ता किन्नु भने कति पैसा लाग्छ? हजुर, शरीरमा चाहिने सबै कुरो पैसै पैसा, तर यहाँ आत्मिक कुरोमा कुनै पैसा लागेको छैन।
तर यस्तो यस्तो कुरो पाउनुहुन्छ जुन कुरो चाहिँ दिने कुरो आत्मिक मात्र होइन, भौतिक पनि छ यहाँ पाउने कुरोमा छ। ल, कतिवटा कुरो? पाँचवटा कुरो। कतिवटा? नम्बर 1, पहिला तपाईँले के गर्नुभयो भने, पहिला मेरो विषय के छ? पाँच काम पाँच दाम। सजिलो थाहा भयो। पहिलो काम कसले गर्ने त्यो काम? हजुर, यो दुईटा प्रभु तपाईँ गर्नुहोस्, म त अल्छी छु नभन्नु। तपाईँले आफ्नो काम त गर्नु, जुन काम सजिलो छ। अनि गहिरो काम, नसक्ने काम, असम्भवको कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। सजिलो काम तपाईँलाई दिएको छ। पहिलो नम्बर 1, यदि उहाँको राज्यलाई तपाईँले खोज्नुभयो भने सबै कुरो थपिनेछ। हालेलुया। नम्बर 2, यदि उहाँलाई तपाईँले प्रेम गर्नुभयो भने सबै कुरो मिलेर भलाइ गर्नुहुन्छ। नम्बर 3, उहाँमा रहिरह्यो भने हजुर धेरै फल फलाउनुहुन्छ। उहाँको वचन तपाईँमा रहिरह्यो भने तिमीले जे माग्छौ त्यो तिमीले पाउनेछौ। तपाईँको हरेक मार्गमा तपाईँले उहाँलाई सम्झिनुभयो भने, मानिलिनुभयो भने हजुर सबै बाटोहरू सिधा, सायद टेढो थियो र सिधा बनाउँदैछ, सिधा बाटोलाई सिधा किन बनाउनु? हजुर, बिग्री हुई बातें, वाह, हजुर टेढो मेढो बाटो, हजुर त्यो सब प्रभुले के गरिदिनुहुन्छ अरे? सिधा बनाइदिनुहुन्छ। हालेलुया। मजा आयो? सजिलो छ। पाँच काम पाँच दाम। यो घरमा रट्दै जानु। हजुर, खाना बनाउने दिदी पनि यसो गर्नु, पाँच काम पाँच दाम। नम्बर 1 तपाईँको काम, हजुर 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 दाजुभाइहरू आज गएर के गर्नु? हजुर, तर गाडी चलाउँदा डायरी चाहिँ नखोल्नु, खाना बनाउँदा खाना चाहिँ नडराउनु। सेफहरूले दामी बनाउँदाखेरि अलिक तपाईँको डिस बनाउँदा चाहिँ त्यसलाई चाहिँ यो कुरो चाहिँ तपाईँले बोल्नु पनि पर्दैन, खालि सोचेर मात्रै हुनसक्छ। आमेन। खालि सोचेर मात्रै हुनसक्छ। तपाईँले भयङ्कर यो कुरोको लागि एनाउन्समेन्ट पनि गर्नु पर्दैन, खालि तपाईँले यस भन्नुहोस्, त्यसलाई पालन गर्नुहोस्। यो सब पाँचवटा कुरो प्रभुले तपाईँलाई दिनुहुन्छ। हालेलुया। प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएको हुन्छ।